ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 29 गते मङ्सिर 2082 साल, अङ्ग्रेजी 15 तारिक डिसेम्बर महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् र बचाउनुहोस्मा हाम्रो Just Vision by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। आज यहाँहरूको समक्षमा हामी परमेश्वरको वचन लिएर आएका छौँ। शीर्षक छ येशू ख्रीष्ट चाहिँ हाम्रो शान्तिदाता हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो शान्तिदाता हुनुहुन्छ। यूहन्नाको किताब, यशायाको किताब 9 अध्यायको 6 पदमा यसरी भनिएको छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। परमेश्वरले वचन पढाइमा हामीलाई आशिष दिनुभएको होस्। यो संसार हामीले हेर्ने हो भने चारैतिर अशान्तिले भरिएको संसार, हाम्रो व्यक्तिगत जीवन, परिवार, समाज र विश्वमा अशान्ति, तनाव, डर अनि अनेकौं विभाजनबाट यो संसार यसरी नै भएर गइरहेको छ। मानिस धर्म, धन, सम्बन्ध, मनोरञ्जन र शान्तिको खोजमा मानिस दौडिरहेको छ, तर पनि त्यो शान्ति आज मानिसहरूले प्राप्त गर्न सकेको छैन। केवल शान्ति चाहिँ एउटा अवस्था होइन, एक व्यक्ति हो, त्यो हो येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट नै शान्तिदाता हुनुहुन्छ। अब शान्तिदाता भनेको चाहिँ के हो भन्दाखेरि बाइबलीय अर्थमा चाहिँ हिब्रू भाषामा, हिब्रू शब्दमा चाहिँ सलोम भनेर भनिन्छ, जसको अर्थ सम्पूर्णता, सामञ्जस्य, स्वास्थ्य, कल्याण र मेलमिलाप इत्यादि कुराहरू बुझाउँदछ। अर्को युनानी भाषामा एइरेने भनेर भनिन्छ, अशान्ति, सङ्घर्ष, विपरीत कुराहरू अनि आत्मिक शान्ति र मेल। अब शान्तिको तीनवटा कुराहरू छन्। परमेश्वरसँगको शान्ति, त्यो चाहिँ हो छुटकारा, मेलमिलाप। आफूसँगको शान्ति, अन्तर्मनको शान्ति र सन्तुष्टि। अरूसँगको शान्ति, मानिससँग मेल र क्षमा, प्रेम इत्यादि कुराहरू, यो तीनवटा कुराहरू, शान्तिको तीनवटा कुराहरू हामीले हेरिसकेका छौँ। अब येशू ख्रीष्ट कसरी हाम्रो शान्तिदाता हुनुहुन्छ? उहाँको जन्म नै घोषणा, लुका 2 अध्यायको 14 पदमा बताए अनुसार स्वर्गदूतले घोषणा गरेका छन्, मानिसहरूसित शान्ति होस्, मानिसहरूलाई सलोम होस्। है, उनको नाममा नै के छ भन्दाखेरि शान्ति छ। त्यही भएर यशैया 9 अध्यायको 6 पदमा चाहिँ उहाँको नामै शान्तिदाता हुनुहुन्छ। उहाँको जीवनले देखाएको शान्ति के छ भन्दाखेरि तुफानमा पनि शान्त, है, प्रभुले त्यो तुफानलाई पनि अब शान्त होइजा भनेर प्रभुले भन्नुहुन्छ। मर्कूस 4 अध्यायको 39 पदमा शान्त हो, शान्त होइजाऊ भन्दाखेरि शान्त हुनेछ। शत्रुहरू अगाडि शान्तना, शान्त, है, यूहन्ना 18:11 पदमा पनि त्यहाँ आउँछ। आफ्नो शिक्षाहरूलाई, आफ्नो चेलाहरूलाई पनि उहाँले सान्त्वना दिनुहुन्छ। त्यो यूहन्ना 14:27 बताए, म तिमीहरूलाई शान्ति छोडिदिनेछु भनेर उहाँले भन्नुहुन्छ। संसारले दिए जस्तो शान्ति होइन, म त तिमीहरूलाई स्वर्गीय शान्तिले भरिदिनेछु भनेर त्यहाँ बताएको छ। उहाँको मृत्यु र पुनरुत्थानले पनि शान्ति स्थापना गरेको छ। क्रुसमा हाम्रो पापको दण्ड उहाँले भोगेर हाम्रो लागि परमेश्वरसँगको मिलाप उहाँले गराउनु भएको छ। रोमी 5:1 बताए अनुसार पुनरुत्थानले पाप, मृत्यु र डरमाथि विजय प्राप्त गरेको छ अनि शान्तिको आधारमा, है। प्रभु येशू ख्रीष्टले दिने शान्तिको खास के छ भन्दाखेरि विश्वमा दिने शान्ति जस्तो होइन, है, संसारले दिने शान्ति जस्तो होइन। त्यो अस्थायी शान्ति, त्यो अवस्थामा कुनै एउटा एग्रिमेन्टमा, कुनै एउटा अवस्थामा गरिने शान्ति हुन्छ, है। जब मानिसमा धन सम्पत्ति, दौलत, घर इत्यादि कुराहरू, गाडी कुराहरू हुन्छ, मानिस शान्तले ढुक्कले बस्छ भनेर भनिन्छ। तर मानिसको जीवनमा शान्ति हुँदैन। मसीहमा शान्ति, आन्तरिक शान्ति, स्थायी शान्ति व्यक्तिमा आधारित गर्दछ। त्यो चाहिँ भित्रबाट आएको शान्ति हुन्छ, भित्र हृदयमा दिएको शान्ति, है। हरेक परिस्थितिमा कार्य गर्ने शान्ति। फिलिप्पी 4 अध्यायको 6 र 7 पदमा बताए अनुसार कुनै कुरामा चिन्ता नगर, है।
परमेश्वरको शान्तिले तिम्रो हृदय र तिम्रो समझलाई येशूमा र येशू ख्रीष्टमा रक्षा गर्नेछ। कठिनाइमा, असफलतामा, अनिश्चयतामा पनि मन र मस्तिष्कलाई शान्ति राख्न सक्ने, अरूहरूसँग मेलमिलाप गराउने शान्ति। एफिसी 2:14 बताएको छ, उहाँ आफै शान्तिदाता हुनु, हाम्रो शान्तिदाता हुनुहुन्छ। उहाँले दुवैलाई एक बनाएर शत्रुलाई उहाँले नाश गर्नुभयो। जात, वर्ग, लिङ्ग, पुरानो जै झगडा हरेक कुराहरूबाट उहाँले मेलमिलाप गराउनुहुन्छ। अब मसीहमा के छ भन्दाखेरि शान्ति हामीले कसरी प्राप्त गर्न सक्छौँ? ख्रीष्ट येशूमा हामीले कसरी शान्ति प्राप्त गर्न सक्छौँ? विश्वासबाट धर्मी ठहरिएर, रोमी 5:1 धर्मी ठहर्यौँ भने त्यसैले परमेश्वरसँग मेलमिलाप उहाँले हामीलाई गराउनु भएको छ। शान्ति पाउनको लागि पहिले पापबाट हामीले छुटकारा पाउन पर्दछ अनि मसीहमा रहने है, अनि मसीहमा लागिरहने, मसीहमा जोडिरहने, आफैले नियन्त्रण थाम्न खोज्नुको सट्टा उहाँमा जोडिएर बस्नु। त्यतिखेर हामीले के गर्छ, जब जोडिन्छौँ भने हामीले शान्ति प्राप्त गर्न सक्छौँ। प्रार्थना र कृतज्ञताको जीवन, धन्यवादको जीवन बिताउने फिलिपी 4:6 र 7 पदमा बताउनु छ। हरेक चिन्ता प्रार्थनामा परमेश्वरको सामु राख्नु, शान्तिको सुसमाचार बोक्ने है। आज हामी चाहिँ के हो भन्दाखेरि त्यो शान्ति लिएर हामी संसारमा जानु पर्दछ। आफूले पाएको शान्ति अरूहरूसँग हामीले साझा गर्ने, बाँडचुँड गर्ने, मेलमिलाप गराउने दूत बन्नु। शान्तिदाता तपाईँ अनि मेरो निम्ति दिएको छ। प्रभु येशू ख्रीष्टले भन्छ, म तिमीहरूलाई शान्ति दिनेछु, म तिमीलाई जस्तो शान्ति संसारले दिन सक्दैन, त्यस्तो शान्ति म तिमीहरूलाई दिनेछु। तिमीहरूको मन तिमीहरू नडराऊ भनेर बताएको छ। आज नै हाम्रो निम्ति हामीले उहाँ त्यो शान्तिलाई स्वीकार गर्न पर्दछ। पापबाट फर्किने एउटा कुरो, उहाँबाट टाढा गएर, टाढो भएर है, हामी उहाँ त्यो बाटोबाट फर्किने आज हाम्रो कर्तव्य बन्दछ। अनि येशू ख्रीष्टलाई विश्वास गर्ने, उहाँ मात्र शान्तिदाता हुनुहुन्छ भन्ने विश्वास हामीले गर्नु पर्यो। उहाँमा बस्नु पर्यो, आफ्नो जीवनको नियन्त्रण उहाँलाई समर्पण गर्नु पर्यो र परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् र हामी उहाँमा विश्वास गरौँ र उहाँले तपाईँलाई त्यो शान्ति र त्यो आनन्द दिनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिनको लागि। हाम्रो अशान्ति, डर, पापको बोझ बोकेर हामी हिँडिरहेका हुन्छौँ। तपाईँ परमेश्वरको पुत्र येशूलाई हाम्रो शान्तिदाताको रूपमा हामी तपाईँलाई स्वीकार गर्दछौँ। हाम्रा पापहरूको लागि क्षमा हामी माग्दछौँ अनि तपाईँसँग मेलमिलापको अनुग्रह हामी स्वीकार गर्न चाहन्छौँ र येशूको नाउँले हाम्रो हृदयमा तपाईँको दिव्य शान्तिले हरेकलाई भरिदिनुहोस् र हामीलाई अरूहरूसँग पनि मेलमिलाप गराउन सक्ने साधन तपाईँ प्रभुले बनाइदिनुहोस्। यो सबै प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।